रविजीले योपल्ट राम्रो गर्नुभयो। धेरै मानिसहरूले के सोचेका थिए भने रविजी गृहमन्त्री बन्नुहुन्छ, बन्दा हुन्छ, रविजी एउटा अनुभवी मान्छे पनि हो भन्ने कुरा गरेका थिए। तर रविजीले के गर्नुभयो, त्याग गर्नुभयो। हेर्नुहोस्, योपल्ट साँच्चै भन्नुपर्दाखेरि रविजी त अब गणेशमानजीहरूको हाइटभन्दा पनि माथि गएको छ कि उहाँको हाइट। हेर्नुहोस्, गणेशमानजीहरूले आफ्नो कालमा यसरी मुलुकलाई युनाइट गर्न सक्नु भएन र आजसम्मको हेर्नुहोस् 2015 सालदेखि आजसम्मको मतका हिसाबले सबैभन्दा बढी मत प्रतिशतका हिसाबले मत ल्याउने पार्टीका रूपमा फेरि इतिहास कोरेको छ, एउटा राजनीतिक इतिहास हेर्नुहोस्। र क्यारिस्मेटिक नेता हुँदा हुँदै पनि बालेनजीका पछाडि पनि एउटा ठुलो शक्ति छ। हेर्नुहोस्, यो मैले भने होइन, तत्कालीन प्रधानमन्त्री सुशीला कार्कीजीले के भन्नुभएको थियो भने बालेनलाई कसैले चलाउन सक्दैन, किन भन्दा बालेनजीलाई त्यस बेलामा सङ्घीय सरकारले अशोक गरेका धेरै घटनाहरू हामीले होइन, इभन फोहोरकै कुरामा धेरै घटनाहरू थिए र त्यस बेलामा पनि हामीले खुलेर हेर्नुहोस्, स्थानीय सरकार, प्रदेश सरकार र सङ्घीय सरकार यो संविधानमा व्यवस्था गर्ने को हो त भन्दा एमाले काङ्ग्रेसै हो नि त भन्दा सम्मान गर्नुपर्छ, छोरोको उमेरको होस् कि नातिको उमेरको होस्, बालेनजीलाई सम्मान गर्नुपर्छ भनेर हामीले बालेनका पक्षमा आवाज उठाएको हो नि। र आज जनताले के गर्यो भन्दाखेरि अब यो देश बनाउने कुराको हेर्नुहोस् है, अगाडि सत्ताको मैले भनिनँ, पुरानो सत्ताको 10वटा पार्टीको सभापतिलाई यो एउटै पार्टीका कार्यकर्ताले हराएका छन्, उम्मेदवारहरूले हराएका छन्। यो भनेको त जनताको ठुलो विश्वास हो नि। त्यसकारण त्यो जनताको विश्वासमाथि खेल्ने कसैलाई पनि छुट छैन। हेर्नुहोस्, खेल्नुहुन्न उहाँहरूले, त्यो मलाई विश्वास छ।